चान्चुने नै यो कुरा चाहिँ अब निरन्तर जाओस्। यति पोजिसनहरू पनि त धेरै पोजिसनहरू छ, अरू युनिभर्सिटीमा पनि छ, यो हाल्दैन हालोस् भन्ने अभियानमा हामी लागिरहेका छौँ। अब ल म मेरो पार्टीबाट हुँदैन भन्छ नि, अबदेखि चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई के भने चाहिँ ल फलानाको पालिदेखि चाहिँ युनिभर्सिटीमा डिपोलिटिसाइजेसन
यो नेतृत्व चयन गर्दाखेरि योग्य, क्षमतावान र चाहिँ एउटा एकदम महत्त्वपूर्ण कडी हो। त्यसमा चाहिँ हाम्रो बिचमा दुई मत हुन सक्दैन। तर माथिको लेयरको मान्छे
त 28 सालबाट आएको यो विकृति, त्यसबाट के भयो त भन्दाखेरि अब धर्म चाहिँ कन्ट्रोल चाहिँ स्थापना गर्न खोज्दाखेरि हो र तहस नहस भएको छ।
कम हुने कि, तर म मात्रैको कुरा पनि होइन जस्तो लाग्दछ। यहाँ यति धेरै युवाहरू, दक्ष युवाहरूले चाहिँ भोलिको दिनमा म त्यो ठाउँमा गएर प्रोफेसर बन्ने कि नबन्ने, शिक्षक बन्ने कि नबन्ने, प्रिन्सिपल बन्ने कि नबन्ने, होइन, रेक्टर बन्ने कि नबन्ने भन्ने निर्णय गर्दाखेरि चाहिँ जो मान्छे साँच्चीकै आफ्नो ऊर्जा, उत्साह र प्रतिभाको प्रयोग गरेर परिवर्तन ल्याउन चाहन्छ, उसले के बुझ्छ भने त्यहाँ गएर चाहिँ सम्भव छैन भनेर बुझ्छ। त्यही कारणले गर्दा ऊ विदेशिन जान्छ, होइन। I think यो मुद्दा चाहिँ त्यो दृष्टिकोणबाट पनि अत्यन्त महत्त्वपूर्ण छ।
कुराकानी गर्नुपर्ने भयो। भोलिको दिनमा म यसरी जान्छु भन्न सक्ने किसिमको अवस्थामा पुग्नु पर्यो वा पार्लियामेन्टको एक्सर्साइज उसले गर्नु पाउनु। गफको गफ गर्छौँ, 20% चाहिन्छ, यो भनेको सिल्ली कुराकानी मध्येको हो, किनभने पैसा यति धेरै खर्च त्यो कसरी उ गर्नुपर्ने हो भने इन्टरडिसिप्लिनरी पढाइ हो कि अथवा।
त्यहाँ झन्डै पाँचवटा जति छ त्यहाँ निर्देशनालयहरू।
कानुन अलरेडी छ, त्यसलाई इम्प्लिमेन्टै नगर्ने हो भने त भएर मात्र भएन, त्यो चाहिँ पठाइदिनु होला।
एब्सोल्युटली कानुन इम्प्लिमेन्ट।